नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 266औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा अंगुत्तर निकाय अन्तर्गत 11वटा निपातहरूमध्ये तेस्रो निपात टिक निपातमा भएका महावग्गको उपोसथ सुत्त अन्तर्गत उल्लेख भएको बुद्ध गुण, धर्मगुण, सङ्घ गुण मध्ये बुद्ध गुणको बारेमा चर्चा गर्ने क्रममा बुद्धका 9वटा गुणहरूमध्ये अरहं र सम्मा सम्बुद्धको बारेमा गएका एपिसोडहरूमा हामीले चर्चा गर्यौँ। अब आज 9वटा गुण, बुद्धका गुण 9वटा गुणहरूमध्ये तेस्रो गुण विज्जाचरण सम्पन्नोलाई लिएर म यहाँ उपस्थित भएको छु। र आदरणीय दर्शक महानुभावहरू, यो बुद्ध गुणको बारेमा यो प्रसङ्गवश उपोसथ सूत्रमा आएको कारणले यसलाई अलि विस्तृत रूपमा चर्चा गर्ने उद्देश्यले यो कुराहरू म यहाँ राख्दैछु। र यो बुद्धको अनन्त गुणहरूमध्ये प्रतिनिधि रूपमा चाहिँ 9वटा गुणलाई वर्णन गरिएको छ। पालीमा जसलाई इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्म सारथि सत्था देव मनुस्सानं बुद्धो भगवाति भनेर उहाँको अनन्त गुणलाई यसरी बडो श्रद्धाका साथ स्मरण गर्ने यो बौद्ध परम्परा, बौद्ध चारित्र रहेको छ। अब यो पाली भाषामा उल्लेख भएका शब्दहरूको बारेमा हामीले राम्रोसँग अर्थ बुझ्यौँ भने अहिले जति हामीमा श्रद्धा, बुद्धप्रति श्रद्धा भएको हो, त्योभन्दा पनि कयौँ गुणा अब श्रद्धा वृद्धि हुनलाई मद्दत गर्दछ। त्यस कारणले पनि मैले यो गुणको बारेमा अलि विस्तृत रूपमा चर्चा गर्ने चाहिँ जमर्को गरेको हुँ। आदरणीय दर्शक महानुभावहरू, मलाई विश्वास छ यसमा समय बढी लागे पनि बुद्धका यी गुणहरूको बारेमा धेरै ठाउँमा चर्चाहरू गरिएको देखिँदैन, जसले गर्दाखेरि अब पालीमा वाचन गरेको त धेरैले सुनेको होला, आफूले गरेको पनि होला, तर त्यसको धेरै विस्तृतमा नभए पनि कमसे कम पनि ती शब्दहरूको अर्थ के हो, त्यसले के जनाउँछ र त्यसले गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्नेसम्म हामीले बुझ्न सक्यौँ भने यो संसारमा अति नै दुर्लभ मध्ये बुद्ध उत्पन्न हुने दुर्लभ भएको भनाइअनुसार अहिले बुद्ध जीवितमान नहुन भने हुनु नभए पनि उहाँको शिक्षा बाँकी छ, उहाँको अनुशासन बाँकी छ। त्यसकारण उहाँको शरीर सशरीर नभए पनि उहाँको शिक्षालाई मात्रै पनि हामीले अनुकरण गर्न सक्यौँ भने पनि बुद्धले सिकाउनु भएको, देखाउनु भएको दुःख मुक्तिको मार्ग, दुःख मुक्तिको उपाय, दुःख मुक्तिको अवस्था, निर्वाणसम्मलाई पनि हामीले अनुभव गर्न सक्ने भएको कारणले यी गुणहरूलाई अलि राम्रोसँग बुझ्ने गरिकन सम्झिराख्यौँ, बुझिराख्यौँ भने त्यसले हामीलाई धेरै नै फाइदा गर्छ भन्ने हिसाबले म यो प्रस्तुत गर्दैछु। र बुद्धको गुण अनन्त छन्, तीमध्ये प्रतिनिधि रूपमा 9वटा मात्रै। पहिलो अरहं गुण, दोस्रो सम्मा सम्बुद्धो गुण, अब पालो आयो तेस्रो विज्जाचरण सम्पन्नो गुण। आदरणीय दर्शक महानुभावहरू, यहाँ विज्जाचरण भनेपछि विद्या र चरण भनेको विद्या र आचरण सम्पन्न भन्नुको अर्थ विद्या र आचरणले सम्पन्न हुनुभएको व्यक्ति हुनुहुन्छ। विद्या भनेको के हो भन्दाखेरि प्रज्ञालाई पनि विद्या अथवा विद्या भनिन्छ, ज्ञानलाई पनि भनिन्छ, एक प्रकारको प्रकाश। ज्ञान एउटा प्रकाश हो। किन भन्दाखेरि ज्ञानले हामीलाई सही रूपमा कुराहरू बताउँछ, सिकाउँछ, बुझाउँछ र सही रूपमा बुझाएपछि त्यसमा अज्ञानता रहँदैन। अज्ञानता नरहँदाखेरि एक प्रकारको प्रकाश जस्तो हुन्छ, उज्यालो जस्तो हुन्छ। सबै कुरा हामीले थाहा पाएपछि त छर्लङ्ग हुने भइहाल्यो नि। अब त्यो विद्यालय मात्रै सम्पन्न भएर भएन, त्यही अनुसारको आचरणले पनि सम्पन्न भएपछि अनि बल्ल त्यो विद्याको अर्थ रह्यो। होइन, विद्या छ, अनेक प्रकारको कुरा गर्न सकिन्छ, भन्न सकिन्छ, अरूलाई अर्ती उपदेश दिन सकिन्छ, तर आफूले पालन गर्न सकेन भने त्यो विद्याको कुनै अर्थ रहँदैन। आफूले भन्ने पनि गर्ने पनि गर्यो भने त्यसको अर्थ रहन्छ। बुद्ध यस्ता व्यक्ति हुनुहुन्छ जसले आफूले प्राप्त गरेको विद्या त छँदैछ, त्यो अनुसारको आचरण पनि गर्नुहुन्छ। अब त्यो विद्या के के हुन् र आचरण के के हुन् त्यो बारेमा म यहाँहरूको केही समय लिन चाहन्छु। यहाँ विद्या भनेको विद्या, त्यो विद्यालाई पनि विभिन्न प्रकारले बताइएको छ। पहिलो छ तीन प्रकारका विद्या, जसलाई तेविज्ज अथवा त्रैविद्य भनिन्छ। र ती त्रैविद्य तीनटा विद्या के के हुन् त? पहिलो छ उहाँले यो बोधि ज्ञान प्राप्त गर्ने क्रममा, अभ्यास गर्ने क्रममा वैशाख पूर्णिमाको रात बोधि वृक्षको मुनि ध्यान बस्दै जुन ज्ञान प्राप्त गर्नुभयो, पहिलो याममा, प्रथम याममा पूर्वे निवास ज्ञान अथवा पूर्वे निवास ज्ञान, पहिले पहिलेका कुराहरू स्मरण गर्न सक्ने त्यो ज्ञान प्राप्त गर्नुभयो, पहिलो विद्या। दोस्रो याममा, मध्यम याममा उहाँले दिव्य चक्षु ज्ञान प्राप्त गर्नुभयो, त्यो पनि एउटा विद्या हो। र अन्तिम याममा आश्रव क्षय ज्ञान। आश्रव भनेको हाम्रो मनमा उत्पन्न भइरहने विभिन्न प्रकारका खराब विचारहरू, खराब दुर्भावनाहरू, खराब कल्पनाहरू, चिन्तनहरू, त्यो सबैलाई हटाउन सक्ने, त्यो सबैलाई क्षय गर्न सक्ने, त्यो सबैलाई नाश गर्न सक्ने त्यस्तो ज्ञान प्राप्त गर्नुभएको। यसरी पूर्वे निवास ज्ञान, दिव्य चक्षु ज्ञान। दिव्य चक्षु भनेको देवताहरूले जस्तै अनन्त ठाउँसम्म हेर्न सक्ने त्यस्तो किसिमको चाहिँ यो चक्षु अथवा आँखा। अब यो आँखाको कुरा गर्दाखेरि एउटा कुरा यहीँ प्रसङ्गवश म जोड्न चाहन्छु। यो हाम्रो मानिस अथवा प्राणीहरूमा जुन आँखा छ त्यसलाई मांसचक्षु, यो मासुको आँखा भनिन्छ। अनि देवलोकमा भएका देवताहरूको त्यो आँखा मनुष्यहरू अथवा प्राणीहरूको भन्दा अलिकति विशिष्ट खालको हुन्छ। हामी मानिसहरूले आफ्नो यो आँखाको शक्तिले मात्रै जहाँसम्म भेटिन्छ त्यहाँसम्म मात्रै देख्न सक्छौँ, त्योभन्दा पर देख्न सक्दैन। र आँखा कमजोर भयो भने त नजिकको पनि देख्न गाह्रो हुन्छ, यसरी चस्मा लाउनु पर्ने, विभिन्न उपायहरू गर्नुपर्ने हुन्छ। मांसचक्षुको एउटा स्वभाव हो। तर दिव्य चक्षु दिव्य देवताहरूले चाहिँ यसो विचार गरेर कल्पना गर्न साथै आफूले चाहेको कुरालाई चाहिँ उसले चाहिँ देख्न सक्छ। त्यस्तोलाई दिव्य चक्षु भनिन्छ। त्योभन्दा अगाडिको चक्षुलाई ज्ञान चक्षु। अब हामीले कहिल्यै नसुनेको कुराहरूलाई सुनेर पढेर त्यसमा आफ्नो ज्ञान खुल्यो भने त त्यो ज्ञान चक्षु, ज्ञानको आँखा खुलेको भन्छ। त्योभन्दा अगाडि गएपछि प्रज्ञा चक्षु, त्यो ज्ञानभन्दा पनि अझ विशेष तहको, त्यो प्रज्ञाले प्रज्ञाको दृष्टिकोणबाट हामीले बुझ्न सक्यौँ भने त सबै कुराहरू अनित्य दुःख अनात्मका कुराहरू छर्लङ्ग हुने गरिकन थाहा पाउन सकिन्छ। र त्योभन्दा सबभन्दा उत्कृष्ट चक्षु अथवा आँखा भनेको समन्त चक्षु हो। त्यो समन्त चक्षु जो बुद्धहरूसँग मात्रै हुन्छ। यसरी पाँच प्रकारका आँखा, पाँच प्रकारका चक्षुहरूको बारेमा वर्णन हामीले पाउँछौँ। यो प्रसङ्गवश मैले यहाँ दिव्य चक्षुको विषयमा वर्णन गरेँ। यसरी बुद्धत्व ज्ञान प्राप्त गर्ने क्रममा उहाँ सिद्धार्थ गौतमले यी तीन प्रकारका ज्ञान प्राप्त गर्नुभयो, जसलाई त्रैविद्य अथवा तेविज भनिन्छ। यी ज्ञान प्राप्त गर्नुभएको कारणले उहाँलाई विद्याले सम्पन्न। आदरणीय दर्शक महानुभावहरू, यो छोटकरीमा यो तीनटा विद्याको कुरा भयो। योभन्दा अझ एक कदम अगाडि, एक पाइला अगाडि सर्ने हो भने आठ प्रकारका विद्या पनि वर्णन गरिएको छ। ती आठ प्रकारका विद्या पनि सिद्धार्थ गौतमले त्यो वैशाख पूर्णिमाको रात जति बेला उहाँले बोधि ज्ञान प्राप्त गर्नुभयो, यो प्राप्त गर्नुभएको थियो। र ती आठवटा विद्याहरूमध्ये पहिलो छ दिव्य चक्षु ज्ञान, त्यो भनेको भौतिक आँखाबाट भन्दा टाढाको देखिने। दोस्रो दिव्य श्रोत, भौतिक कानबाट भन्दा टाढाको सुनिने। तेस्रो ऋद्धि बल, त्यो भनेको दिव्य चमत्कार गर्न सक्ने। चौथो परचित्त विजानन, अर्काको चित्तलाई जान्न सक्ने। परचित्त, अर्काको चित्तमा के छ, कसो छ, के विचार गरेको छ भन्ने कुरा हेर्न साथै आफूले थाहा पाउन सक्ने, त्यो विद्या पनि बुद्धमा थियो। त्यसकारण उहाँ कहाँ आउने कतिपय श्रोताहरू, श्रद्धालुहरू, उपासक उपासिकाहरू अथवा बुद्ध शिक्षाको इतरका पक्षहरू आउँदाखेरि पनि उनले के भन्न आएको, के सुन्न आएको, उसको इच्छा के हो भन्ने कुरा सबै बुद्धले पहिले नै थाहा हुन्थ्यो र त्यही अनुसारले उनीहरूलाई उहाँले चाहिँ व्यवहार गर्नुहुन्थ्यो। यसरी परचित्त विजानन ज्ञान। अनि पाँचौँमा छ पूर्वै निवास ज्ञान, जुन त्यो तीन विद्यामा पनि आउँछ। पूर्वजन्मका कुराहरू जान्न सक्ने र पूर्वजन्मको कुरा भन्दाखेरि यो अहिलेको जन्मभन्दा अगाडिको एक जन्मको अगाडि मात्रैको कुरा होइन, दुई जन्मको अगाडिको कुरा मात्रै होइन, 10, 20, 100, 200 जन्म मात्रै कुरा होइन, अनन्त जन्मसम्म उहाँले आफूले विचार गरेर जुन समयको चाहिँ जन्मको कुरा थाहा पाउन इच्छा गर्नुहुन्छ त्यो कुरा उहाँले चाहिँ थाहा पाउन सक्ने त्यस्तो क्षमता, त्यस्तो ज्ञान, त्यसलाई पूर्वे निवास ज्ञान भनियो। छैठौँमा छ आश्रव क्षय ज्ञान, यो पनि तीन विद्यामा पनि आउँछ, यो क्लेशबाट मुक्त हुने ज्ञान। अब सातौँमा आउँछ मनोमयी विद्या, त्यो भनेको मनोकामना पुरा हुने। उहाँले मनले चिताउन साथै त्यो पुरा हुने उहाँको चाहिँ क्षमता हुन्छ, त्यस्तोलाई मनोमयी ज्ञान भनियो। र त्योभन्दा पनि अझ विशिष्ट ज्ञान भनेको विपश्यना ज्ञान, यो अनित्य दुःख अनात्मालाई जान्न सक्ने। यसरी आठवटा विद्याले सम्पन्न भएको कारणले बुद्धलाई विद्याचरण सम्पन्न अथवा विद्या सम्पन्न, आचरणले पनि सम्पन्न। आदरणीय दर्शक महानुभावहरू, बुद्ध बन्ने व्यक्ति कसै कसैलाई लाग्न सक्छ अरूहरू जस्तै देवता त नि हो नि भन्ने पनि लाग्न सक्छ, कसै कसैलाई लाग्न सक्छ महापुरुष हो भन्ने लाग्न सक्छ, कसै कसैलाई लाग्न सक्छ महान दार्शनिक भन्ने लाग्न सक्छ। र वास्तविक रूपमा हामीले कुरा गर्दै गयौँ, सुन्दै गयौँ, जान्दै गयौँ, यो विश्लेषण गर्दै गयौँ भने बुद्ध जति क्षमतावान व्यक्ति अरू संसारमा हुनै सक्दैन। त्यसकारण उहाँ अद्वितीय, ती गुणहरू पनि पछि आउँदैछ। यसरी तीन विद्याले पनि सम्पन्न छोटकरीमा, र अझ अगाडि जाँदाखेरि आठ विद्याले सम्पन्न। अब विद्यालय त सम्पन्न भयो, त्यो विद्यालाई आचरण गर्नुभयो कि भएन र त्यो आचरण गर्दाखेरि कतिवटा आचरणहरू छन्, त्यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। यही क्रममा बुद्ध यी विद्याहरूले सम्पन्न भए जस्तै 15 प्रकारका आचरणले पनि सम्पन्न हुनुहुन्छ। ती आचरण उहाँले चाहिँ पालना गर्नुहुन्छ, ती आचरणलाई उहाँले परिपूर्ति गर्नुहुन्छ। त्यो पनि एउटा दुईटा मात्रै होइन, 15वटा छन्। अब त्यसलाई पनि म छोटकरीमा यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो छ शील संवर, भनेको आफ्नो जुन नैतिक आचरणप्रति संयमी। आदरणीय दर्शक महानुभावहरू, बडो महत्त्वपूर्ण कुरा छ यो। किन भन्दाखेरि हामी मानिसहरू प्राय गरेर के गर्छौँ, शील पालना गर्छौँ, त्यसमा पनि न्यूनतम रूपमा पञ्चशील पालना गर्छौँ, तर हाम्रो आफ्नो इन्द्रियप्रति, आफ्नो आचरणप्रति त्यति संयमी हुँदैनौँ। शील पालना गर्दाखेरि अब प्राणी हिंसा गर्दिनँ, चोरी गर्दिनँ, व्यभिचार गर्दिनँ, झुटो कुरा बोल्दिनँ, मादक पदार्थ सेवन गर्दिनँ भनेर त्यो एक प्रकारको शपथ ग्रहण त गरिन्छ, तर त्यस्तै अवस्था आयो, त्यस्तो ठाउँमा आयो भने ए आज एकचोटि भइगयो अब भनेर जुनसुकै शील बिगार्नलाई पनि ऊ तम्सिन्छ। हाम्रो बानी त्यस्तो छ। तर बुद्ध त्यस्तो होइन। उहाँ शील संवर, आफ्नो आचरणप्रति यति संयमी हुनुहुन्छ, उहाँले त्यहाँ रत्तिभर पनि त्यो शीललाई बिगार्ने काम गर्नुहुन्न, त्यति आचरणले युक्त पहिलो। दोस्रो, त्यसै गरेर इन्द्रिय संवर, शीललाई उहाँले जति राम्रोसँग पालना गर्न अभ्यास गर्नुहुन्छ त्यही अनुसारले आफ्नो इन्द्रिय, आँखा, कान, नाक, मुख, शरीर, मन, यी इन्द्रियहरूप्रति उहाँ बडो संयमी हुनुहुन्छ। हामी जस्तो यताउति आँखा डुलाएर हिँड्ने, यताउतिका कुराहरूलाई ध्यान आँखा कान जाने, त्यस्तो उहाँमा बानी छैन। तेस्रो छ भोजनमा मात्रा जानेको, बडो महत्त्वपूर्ण छ यो पनि, भोजनमा मात्रा जानेको। अब त्यो भोजनमा मात्रा नजान्नाले प्राणीहरूले धेरै दुःख कष्ट चाहिँ भोग्नु परिरहेको छ। नभए आफ्नो वरिपरिमा हेर्नुहोस्, कोही कसै कसैको आफ्नै पनि उदाहरण हुनसक्छ। म मोटाउन चाहदिनँ भन्छन् कोही, तर खाने बेलामा त्यही गुलियो मनपर्छ धेरै, अनि कहाँबाट मोटाउने चाहिँ कम हुन्छ। त्यो भनेको भोजनमा मात्रा नजान्नु। त्यस्तै गरेर अब यो अन्न पानीको शरीर हो, खानापिना नभइकन त बाँच्दै बाँच्दैन, आहार त चाहिन्छ नै, तर कति त। अब मान्छेले बिहानदेखि बेलुकासम्म छिनछिनमा खाएको खाइ खाएको खाइ गरेर बस्ने बानी पनि छन्। कति खानुपर्छ भन्ने पनि उसलाई थाहा हुँदैन। मिठो पायो पेटमै नअट्ने गरिकन अटेस मटेस गरेर खान्छ। आफूलाई मिठो भएन जतिसुकै फाइदाजनक कुरा पनि छुँदै छुन्न। अनि शरीर तन्दुरुस्त हुने कहाँबाट, शरीर स्वस्थ हुने कहाँबाट? प्राय मानिसहरूको बानी चाहिँ हामीले यस्तो देख्छौँ। मानिस मात्रै होइन, अन्य पशु पन्छीहरू पनि, अन्य पशुहरू पक्षीहरू पनि खान पाएको बेलामा अब खानु पायो भन्ने होला कि खाएको खाइ खाएको खाइ गरेर उसले चाहिँ त्यो कति मात्रा खानुपर्छ भन्ने उसले ज्ञानै राख्दैन, होसै राख्दैन। तर बुद्ध त्यस्तो व्यक्ति होइन। उहाँले आफ्नो शरीरलाई जति चाहिन्छ त्यति टक्क ग्रहण गर्नुहुन्छ। दिनको एकचोटि खानुहुन्छ, 12 बजेपछि खानुहुन्न, त्यस्तो किसिमको नियम छ। त्यसकारण यसलाई भोजनमा मात्रा जानेको यो त्यही अनुसारको आचरण गर्नुहुन्छ। चौथो छ जागृत। उहाँ जहिले पनि जागृत। हामी जस्तो यसरी कुरा गर्दै गर्दाखेरि पनि मन कहाँ कहाँ पुग्ने हाम्रो चाहिँ बानी हुन्छ, त्यस्तो उहाँमा छैन। हर हमेसा जाग्रत, आफ्नो अवस्थामा जहिले पनि उहाँ चाहिँ जागरुक हुनुहुन्छ। पाँचौँ छ श्रद्धावान।
बुद्ध जस्तो श्रद्धावान व्यक्ति संसारमा अरू हुनै सक्दैन। किन भन्दाखेरि उहाँले जुन बेला आफू पनि बुद्ध हुन्छु भनेर चाहिँ प्रण गर्नुभयो, त्यो भनेको अहिलेको समयभन्दा 4 असङ्ख्य 1 लाख कल्प अगाडि यो वर्तमान गौतम बुद्ध बन्ने व्यक्ति त्यति बेला सुमेध ऋषि भने, सुमेध भन्ने चाहिँ यो सेठ थियो, सेठको छोरा थियो। अनि उनले आफ्ना बाबु आमा बाबु परलोक भइसकेपछि अथाह सम्पत्ति देखे, विचार गर्यो, ओहो बाजे जिजु बाजे अब पुस्ता हिसाब गर्दै आउँदाखेरि आमा बाबु कसैले पनि यो धन सम्पत्ति बोकेर त हिँडेन, सबैले छोडेर गए। त्यही सम्पत्ति मैले अब उपभोग गर्न पाइराखेको छु, होइन? यो यसरी पुस्तान्तरण गरेर जाने पैसा मसँग आउँदैन, म यो सबै दान गरेर जान्छु ताकि त्यसको चाहिँ प्रतिफल पछि मैले पाउन सकौँ, उनको इच्छा। यसरी भयभरको सम्पत्ति दान गरेर ऊ ऋषि हुनु गएको थियो, तपस्या गर्न गएको थियो जङ्गलमा। र जङ्गलमा तपस्या गर्ने गर्दा गर्दै यो अब जङ्गलमा त धेरै खानेकुराहरू पाइँदैन, शरीरलाई फेरि अमिलो पनि चाहिन्छ, पिरो पनि चाहिन्छ, तितो पनि गुलियो पनि चाहिने हुनाले कहिलेकाहीँ वर्षमा यसो सहरतिर आउने चलन रहेछ ऋषिहरू जङ्गलबाट। एक दिन त्यसरी सहरमा आउँदाखेरि त्यहाँ सहरमा बडो धुमधामसँग सजावट गरेको, ध्वजा पटाका राखेर सरसफाइ गरेर मानिसहरू एकदम बेफुर्सदिलो हिसाबले चलिरहेको देखेर उनले चाहिँ सोधेछ, आज यो सहरमा के हुँदैछ भन्दाखेरि कसैले भनिदियो, भोलि दीपङ्कर तथागत बुद्ध यहाँ पाल्नुहुनेछ। ओहो, त्यो दीपङ्कर बुद्ध पाल्नुहुनेछ भन्ने सुन्नासाथै उनको मनमा यतै श्रद्धा उत्पन्न भयो। ओहो, बुद्ध भनेको व्यक्ति त दर्शन गर्न दुर्लभ छ भनिन्छ, भोलि आउने भनेपछि त म त अब जसरी पनि दर्शन गर्छु भनेर उनले त्यहीँ बस्ने अठोट गरे। त्यति मात्रै होइन, सबै मानिसहरू एउटा एउटा जिम्मा लिएर काम गरिराखेको। अनि एक ठाउँमा मानिसहरू यो बाटो बनाउँदै थिए, हिलोको बाटो थियो। अब त्यो बाटोमा चाहिँ माटो ओछ्याएर के के गरेर त्यसलाई सफा पार्ने, त्यसलाई सुकाउने कामहरू पनि गर्दै थिए। त्यो हेर्दा हेर्दै उसको पनि मनमा श्रद्धा उत्पन्न भयो, ओहो, बुद्ध आउने भनेर यहाँका सबै बासिन्दाहरू आफूले चाहिँ जिम्मा लिएर चाहिँ काम गरिराखेको छ, किन म पनि त्यसमा सहभागी नहुँ, म पनि केही जिम्मा चाहिँ लिएर काम गरौँ भनेर उसले चाहिँ एक ठाउँको बाटो चाहिँ म सफा गर्छु, यहाँको हिलो म मिलाउँछु, यो बाटो सम्याउँछु, माटोले भरेर सुकाउँछु भनेर चाहिँ उसले जिम्मा लिने चाहिँ मागे। तपस्वी छ हेर्नुहोस् है। अनि त्यसरी माग्दाखेरि त्यहाँका काम गरिरहेका मानिसहरूले पनि ऋषिले भन्नुभएको किन नहुनु, लिनुहोस् भनेर कति अब एक छेउ चाहिँ उनलाई जिम्मा दिएछ। अनि जिम्मा दिँदै दिँदै सफा गर्यो। सफा गर्दा गर्दै रात पर्यो। अब राति काम गर्ने कुरै भएन। भोलि बिहान पनि काम सुरु भयो र काम गर्दा गर्दै नै बुद्ध आउनुभयो भन्ने कुरा त्यहाँ सुन्नेमा आयो। तर त्यहाँ अलिकति ठाउँ चाहिँ हिलो पुर्न बाँकी नै थियो। अब उसलाई के गर्ने के गर्ने आपत पर्यो। त्यतिन्जेलसम्म बुद्ध आइपुग्नुभयो, दीपङ्कर बुद्ध आइपुग्नु हुँदाखेरि उनले के गरे, आफ्नै जिउलाई लम्पसार पारेर हिलोमाथि सुत्नुभयो। उहाँ सुतेर बुद्धलाई के प्रार्थना गर्नुभयो, भगवान् शास्ता, मैले यो बाटो चाहिँ बनाउन भ्याइनँ, मेरै शरीरमा टेकेर चाहिँ हजुर जानुहोस् भनेर बुद्धले हिलो टेक्नु पर्ला भनेर आफ्नै जिउलाई चाहिँ राखेर टेकाउन लगाउनु भयो। आदरणीय दर्शक महानुभावहरू, यसो भन्दै गर्दाखेरि कसै कसैले पत्यार पनि नलाग्न सक्छ, तर श्रद्धा, आस्था, विश्वास भनेको ठुलो कुरा हो।
त्यो श्रद्धाले मानिसलाई चाहिँ के के मात्रै गराउँदैन भन्ने कुरा त थुप्रै उदाहरणहरू छन्। यस्तो किसिमको श्रद्धा राखेर बुद्धलाई त्यो हिलो पार गराउने व्यक्ति त्यति मात्रै होइन, उनले बुद्धको त्यो व्यक्तित्व, उहाँको प्रभाव, उहाँलाई मानिसहरूले गरेको सत्कार सम्मान देखेर आफूलाई पनि बुद्ध हुने इच्छा चाहिँ प्रकट भयो, उत्पन्न भयो। र बुद्ध हुने चाहिँ उहाँले चाहिँ मनमनै प्रण गरेर बुद्धसँग प्रार्थना पनि गर्नुभयो, भगवान शास्ता, तपाईँ जस्तै म पनि बुद्ध बन्ने इच्छा छ। दीपङ्कर तथागतले हेर्नुभयो भविष्य ऊ बुद्ध बन्न सक्ने उम्मेदवार हो कि होइन। हेर्नुहुँदाखेरि उसले मेहनत गरेको खण्डमा बुद्ध बन्न सक्छ भन्ने कुरा थाहा पाइसक्नु भएपछि उहाँले आजभन्दा 4 असङ्ख्य 1 लाख कल्पपछि तिमी सिद्धार्थ अथवा गौतम बुद्धको रूपमा चाहिँ बुद्ध बन्न सक्छौ भनेर भविष्यवाणी गरिसकेपछि त्यहाँदेखि उहाँले यति श्रद्धाका साथ त्यो बोधिसत्वचर्या गर्नुभयो र बुद्ध हुन्जेलसम्म पनि उहाँको श्रद्धा कति पनि यो डगमगिएको थिएन, त्यतिकै अडिग थियो, त्यतिकै अटल थियो। त्यसकारण उहाँ श्रद्धावान पनि हुनुहुन्छ भन्ने कुरासम्म मैले यहाँ वर्णन गरेँ र यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। अब यो 15वटा आचरणमध्ये 5वटा सकियो, बाँकी आचरणको सम्बन्धमा कुराहरू लिएर पछि उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्व मङ्गल।